के अटोबाट पैसा कमाउन सजिलो छ? के सजिलैसँग अटोबाट पैसा कमाउन सकिन्छ? कति हुन्छ त अटोबाट कमाइ? यो कुरा चाहिँ आज तपाईहरुलाई म एकदम देखाउने छु के, सबै कुरा देखाउने छु। सबैजनालाई नमस्ते। आजको भ्लग बिहान बिहानै 6 बजेदेखि सुरु भइरह। सो म 6 बजे बजारतिर आइरहेको, घरभन्दा हल्का अगाडि आएर यो भिडियो सुरु गरेँ। आज म तपाईहरुलाई चाहिँ अटोबाट चाहिँ पैसा कति कमाइन्छ, अटोमा पैसा कमाउनु चाहिँ कति मेहनत गर्नुपर्छ र अटो चलाउँदाखेरि चाहिँ के कस्तो समस्या आइपर्छ, के के हुन्छ भन्ने कुरा सबै कुराको जानकारी यो भिडियोमा आउनेछ। सो सबैजना कमेन्ट गरेर सुझाव सल्लाह दिन चाहिँ नबिर्सिनु होला। बजारतिर जाउँ अब। जाडो हुन्छ भनेर चाहिँ मैले आज यसलाई चाहिँ यस्तो बनाएको छु जकेट लगाएर। ल एकजना मेरो भाइ चाहिँ टक्क पारेर पेसेन्जर मिलिसक्यो सुरुमै। सो गाइज म चाहिँ अब बजारतिर पुगिसकेँ है। चेन ल्याउनु साथी है, 25 रुपियाँ देऊ, तलको छोडिदेऊ न माथिको देऊ होइन। के छ दाइ? ए मेरो दाइ हो, भ्युज आउँछ अरे दाइले सोधिरहेको केटा हो, भ्युज आउँछ भनेर होइन।
के भ्यू आउँछ तेरो? आउँछ कि
ल बोनी भयो, साथीले 30 रुपियाँ दियो, त्यही हो गाइज है। अब यो 30 रुपियाँ बोनी त भयो। यहाँ मैले यसरी ओढाएको थिएँ के, यो खतरा बनाएको नि त यहाँ तलदेखि जाडो हुन्छ भनेर। अब मैले चाहिँ 30 रुपियाँ बोनी भयो यहाँ छ भर्खर। आज हेरौँ कति हुन्छ कमाइ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन दाइ? ठिक छ नि?
हो, ठिक छ।
ल गाइज। सो गाइज हाम्रो नगर बस आइसकेको छ। अब हामी चाहिँ मान्छे खोज्नुतिर लाग्यौँ होइन। यो चाहिँ अब टक्क नगर बस हामी वेटिङमा हुने भनेको सबै एउटा नगर बसको लागि हो। अब चाहिँ मान्छे खोजौँ, पाउँछ कि पाउँदैन हेरौँ होइन। ल खोजौँ त केटा हो, के छ र? ल बस पार्क छ भने कोही आउनु होला है। कि कहाँसम्म जाने? अब बोल्नै हुन्न हाम्रो त मान्छे, गाह्रो छ नि साथी हो, गाह्रो छ मान्छे खोज्न, कहाँ सजिलो छ होइन साथी? हाम्रो नगर बसको दाइ हुन होइन, गाह्रो छ।
ल ल ल, हजुरहरू कहाँसम्म हो? ल घरसम्मको सेवा हजुरलाई।
कहाँ जाने भन्नु दिदी? कहाँसम्म जानुहुन्छ? कहाँ जानु? बस पार्क हो बुढो, आउनु नि त बस पार्कसम्म साथी, म हालौँ ल आउनु। अँ अर्डर बस पार्क आउँछु क्या। अँ गाडी छ? ल जाउँ त। गाडी त यार जसको पनि छ। ल आउनु, बुटोल जाने गाडीमा बसाइदिन्छु, बुटोल जाने गाडीमा बसाइदिन्छु क्या, आउनु। अरू अटोमा बस्नु न, बस पार्कसम्म। गाडी त बस पार्कबाट पाउँछ त दिदी, ठिक छ? जाउँ न। अँ म राख्छु त। यहाँ 20 रुपियाँ दिदी, चढेकै 15 त दिदी, 10मा त दिदी कोही पनि लाग्दैन। अब यस्तो हुन्छ साथी हो होइन, चढ्यो झऱ्यो 15 छ, एक कट्टा त्यो सामान छ। अब 20 रुपियाँ बस पार्कको जसले पनि दिन्छ। अब त्यही हो, गाह्रो छ, अब के गर्नु त अब, ठिक छ त। अब यस्तो छ अवस्था होइन, के गर्ने अब, कसरी कमाउनु, गाह्रो छ। अब अर्को गाडी हेरौँ न, के भन्छ त्यही त भने अब ठिक छ। अब अर्को गाडी हेर्नुपर्छ गाइस, बसिरहेको छु हेरौँ। अङ्कलले हेर है, अङ्कलले यहाँ ए डसाउने ओढ्ने, यो जाडो यति छ क्या गाइज है। यो अङ्कल है जाडोले गर्दा के गर्नु, बुढेसकालमा बुढो मान्छेलाई जाडो पनि बढी हुन्छ।
बुढो, धेरै बुढो त होइन अब अलिअलि
50 पुगिसक्यो त अङ्कललाई। यो हेर न, कम्त्रा तातो हुन्छ होला यसले, यस्तै छ। त्यही हो, रमाइलो बाहेक केही छैन चोकमा बसेर। यहाँ त सबैजना लगाएर मजाले गफगाफ गर्ने हो, नगर बस हेर्ने वेटिङमा। अब गाइज म चाहिँ भने यहाँ हुनु जस्तो लाग्यो, अरूतिर चाहिँ यसो कमाउन जानु पर्यो, मेहनत गर्नु पर्यो। ए लोकल टोली पाएको थिएँ 6जना, 120 रुपियाँ भएको थियो, तर 100 रुपियाँ दिनुभयो दाइहरूले। सो त्यो पनि ठिक छ, 20 रुपियाँ डिस्काउन्ट हानिदिएँ। अब चाहिँ लाग्नु पर्यो फेरि घुम्नुतिर। ए हो घुम्नुपर्छ, घुमेन भने त गाह्रो छ। सो लगभग 1 घन्टापछि चाहिँ 100 रुपियाँको मान्छे चाहिँ मिल्यो है त। अब फेरि घुम्नु पर्यो, फेरि घुमौँ। अब चाहिँ म अहिले बस पार्कतिर आइपुगेँ। घुम्नुपर्छ क्या, योमा चाहिँ लास्ट घुम्नुपर्छ होइन, नघुमे त नखोजे त पेसेन्जरै मिल्दैन क्या। अब उतातिर बजारतिर सबै ठाउँमा घुमिसकेँ। अब यतातिर आज महोत्सव पनि उद्घाटन हो, तर महोत्सव आज उद्घाटन भएको कारणले मान्छे कोही चले छैन क्या, सुनसान छ उतातिर। अब आएँ म बस पार्क। अब केही समय चाहिँ यो बस पार्कमा वेट गरिन्छ। अब बस पार्कमा चाहिँ पाहाडदेखि आएको गाडीबाट चाहिँ मान्छे झर्छ कि भन्ने आशो, अब आशै आशामा बस्नुपर्छ यहाँ। अब हेरौँ एकछिन बस पार्कतिरै बसिन्छ, अब के हुन्छ हेर्दै जानु होला है त। म चाहिँ अहिले बस पार्कमा कमसेकम 1 घन्टा जति बसेँ, तर 1 घन्टा बसेर एउटा गाडी पनि आएन कि पाहाडदेखि। अब यस्तै हो, चिसोमा उताबाट मान्छे पाउँदैनन्, मान्छे नपाए गाडी पनि आउँदैन। सो अब यता बसेर के हुनेवाला जस्तो लागेन मलाई, फेरि मैले बजार डुल्नु पर्यो।
फेरि त्यही चोकतिर चक्कर घुमाउने हो के। अब गाह्रो छ, पैसा कमाउन कहाँ सजिलो छ भने मान्छे मिल्दैन, यो चिसोमा त एकदम गाह्रो हो के। अब चाहिँ अब फेरि म हेरौँ लोकल मिल्छन् कि भन्ने आशले गइरहेको छु। अब फेरि यसो लोकल खोजौँ, उतैतिर डुलौँ। भोलिदेखि त महोत्सवको मान्छे छेस छेस्ती पाइएला पनि, यस्तै जाडो हो भने त महोत्सवमा पनि खै केही भन्न सकिन्न। अब यो अहिले म बस पार्कमा बसिरहेको थिएँ, अब अहिले केही पनि छैन यो बस पार्कमा, हेर्नु तपाईँ आफै हेर्नु, केही छैन यतातिर। अब म भने चाहिँ बजारतिर फेरि लाग्नु पर्यो, हेरौँ अब बजारतिर के कस्तो हुन्छ। मान्छे त भेटिएन नि, तर महोत्सवको र्याली चाहिँ भेटियो है यहाँ। ल आजदेखि महोत्सव सुरु भयो। यो हाम्रो सृजनशील गोदावरी सांस्कृतिक महोत्सव 2082 ल र्याली आयो यता है, बाजा गाजा सहित छ मस्त हिसाबमा है। र अत्तरिया बजारमा एकदम सुदूरपश्चिमको संस्कृति झल्काउने गरी हाम्रो यहाँ महोत्सवको र्याली है त। ल ल हेर्नुहोस् गाइस, आहा अङ्कलको डान्स फेरि खतरा छ यहाँ, दह्रो हान्दैछ अङ्कलले, दह्रो। सुदूरपश्चिमलाई झल्काउने गरी ए महोत्सव सुरु भयो आजदेखि, आउनु होला ल सबैजना। एकदम लामो छ यो र्याली, उता चोकबाट यहाँ धेरै लामो छ। ल अङ्कलले डान्स हानिदियो फेरि, ल कडा छ कडा अङ्कलको डान्स। उतासम्म भ्याउन सकिँदैन। त्यस आजदेखि चाहिँ सुदूरपश्चिम महोत्सव अत्तरियामा चाहिँ सुरु भयो, आज उद्घाटन हो। अब भोलिदेखि चाहिँ धमाधम हाम्रो सुदूरपश्चिमका कलाकारहरू पनि आउँछन्, अनि बाँकी उता हाम्रो नेपालभरिका सबै कलाकारहरू आउँछन्। आउनु होला, महोत्सव हेर्नु होला, रमाइलो गर्नु होला सबैजना, रमाइलो सजियोस्। म पनि यसो एकछिन अटो राखेर यतातिर चाहिँ रमाइदिइराखु। लामो छ लामो। अब यो चाहिँ आज अत्तरिया बजारभरि घुमिन्छ होला सायद, पुरै बजारभरि घुमेर त्यहीपछि लास्टमा महोत्सवमै जाने सबैजना, अनि त्यहाँ महोत्सवको उद्घाटन हुन्छ। अहिले चाहिँ म अत्तरियाबाट चाहिँ भाटभटेनीसम्म आएको थिएँ, दुईजना चाहिँ 200 रुपियाँमा लिएर। भाडा चाहिँ 100 रुपियाँ हुन्छ, तर सामान भएको कारणले भारी त्यो इन्जिनहरू थियो गाडीको 200 रुपियाँ दियो। यो फेरि 500 दिएको होइन है, 300 रुपियाँ मैले फिर्ता गरेँ। सो 200 रुपियाँ चाहिँ यहाँबाट आयो। अब म पुगेँ अत्तरियाबाट भाटभटेनी। त्यहाँ महोत्सवको उद्घाटन कार्यक्रम भइरहेको थियो, हल्का त्यो हेरेँ। त्यो हेरेपछि चाहिँ मैले मान्छे पाएँ बस पार्कबाट भाटभटेनीसम्मको। अनि यो अगाडितिरको चाहिँ यो भाटभटेनी भयो। अब अहिले म यता साइड छु। अब म यहाँबाट जान्छु चौरा। अब यहाँ त मान्छे मिल्दैन, यहाँनिर कुरेर भएन, फेरि उतापट्टि गएर भाटभटेनीकै भरमा बसेर भने भएन। आजभोलि अहिले यो समयमा चाहिँ मान्छे कम हुन्छ, त्यही भएर म अब जान्छु चौरा। चौराबाट एक दुईजना तिनजना पायो भने आशै आशमा हुँदै भाटभटेनीसम्म आउँछु। यहाँबाट चाहिँ फेरि अत्तरिया जान्छु। गाह्रो चाहिँ गाह्रो छ क्या, जाडोमा फेरि मान्छे धेरै कम हिँड्ने, त्यही पनि हेरिरहेको छु, अब लागिरहेको छु। अब हेरौँ के कस्तो हुन्छ। जाम्बो लाग्यो त धनगढी चौरामा जाम्बो लाग्यो, अगाडि ट्राफिक दाइहरू छन्, हल्का फुल्का लागिहाल्छ। यस्तो हाम्रोतिर जाम कमै देख्न पाइन्छ, त्यो जामसाम भन्ने कुरा खासै देख्न त पाउँदैन। ए कहिलेकाहीँ हो जिन्दगीमा आइपर्ने कुरा चोकतिर। तर एउटा चाहिँ यतातिर बत्ती चाहिँ हुनैपर्छ जस्तो लाग्छ कि के भन्छ त्यो, के बत्ती घुमाउँ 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 ल्याङ हान्छ फेरि ट्राफिक दाइले। यतापट्टि चाहिँ के छ भने चाहिँ फेरि समस्या, यतातिर खासै रोक्न पाउँदैन क्या हामीले। अब चौरातिर मान्छे हाल्न खासै पाउँदैन के। यहाँ बोर्ड लगाएको छ उ त्यहाँ अगाडि, यो बोर्डभन्दा पछाडि पनि रोक्न मिलेन, फेरि यता अगाडि फेरि अर्को बोर्ड लगाएको। आज त यहाँ गाडी रोकेछ, बोर्डको के काम है, योभन्दा अगाडि पनि एउटा बोर्ड लगाएको छ। त्यही पनि यहाँ नगर बस अटो सबै कुरा लागिरहेको हुन्छ। अब पेट्रोलवाला अटो भयो, नगर बस भयो, म्याजिक भयो, हामीले पाउँदैन, हल्का अगाडि गएर कुर्नुपर्ने अवस्था। यहाँ हेर्न त अटो कतिको छ यार, कतिको छ, लाइनै छ सकेन। चौराबाट मान्छे पाउला भन्न त गाह्रै हो, गाह्रै हो। अब अगाडि गएर उता माया मेट्रो शहीद गेटतिर गएर हेर्नुपर्छ। माया मेट्रोनिर रोकिनुपर्छ भनेको त यहाँ पहिल्यैदेखि नै जाम लागिसकेछ यार। हेर त यहाँ कति धेरै हो, अब यहाँ पहिल्यै लागेछ माया मेट्रोमा, पहिल्यैदेखि लाइनिङमा अटोहरू छन्। फेरि कुर्दिने हो कि एकछिन यता। माया मेट्रोदेखि एक दुईजना मान्छे हालौँला भनेको यहाँ पहिल्यैदेखि अटोहरू बसेछन् क्या लाइनमा, 7-8वटा अटो छ। अब यतादेखि पनि भएन, चौरादेखि पनि मान्छे मिलेन, उताबाट पनि हाल्न सकिएन। अब आज खाली खाली अत्तरिया पुगिन्छ जस्तो छ। अब घाटा चार्ज सकिहालिन्छ। गाह्रो छ भने लास्टै गाह्रो छ, जति कुदे पनि यो चिसोमा त मान्छेमा आउन धेरै गाह्रो छ क्या। अब यहाँदेखि शहीद गेट हल्का अगाडिलाई शहीद गेट आइहाल्यो, त्योभन्दा अगाडि अब शहीद गेट हेर्छु, त्यहाँनिर पनि रोक्न पाउँदैन। त्यसपछि राजपुर हेर्छु, राजपुर चोक नभए एयरपोर्ट चोक, त्यहाँबाट पनि पाएन भने खाली खाली भयो भने अत्तरिया त जानै पर्यो। अब चाहिँ म निस्केँ, यहाँ बसेर काम छैन। अब हामी चाहिँ बाटोमा भेटौँला या त अत्तरिया गएर नै, मान्छे मिल्छ या मिल्दैन हेरौँ। म चाहिँ धनगढीबाट अत्तरिया पुगेँ। अत्तरिया पुगुन्जेलसम्म यो कति भयो, योमा कति छ, 150, 150 रुपियाँ छ, 160 अनि 50 रुपियाँ बाटोमा उठेको थियो है। भनेपछि 210 रुपियाँमा अत्तरिया पुगेँ। अब 210 भयो भनेपछि अब हेरौँ, अब यतातिर घुम्नु पऱ्यो। अब घुम्नु त म धेरै घुमिसकेँ क्या, अब थाकिसकेँ। लगभग 4 बज्न आँट्यो, 4 बज्न आँट्यो। अब हेरौँ 1-2 घन्टा, 1.5 घन्टा या 2 घन्टा अझ चलाउँ, अब घुमौँ, त्यहीपछि कति हुन्छ के हुन्छ त्यो हेरौँ है त। यता घुमेँ उता घुमेँ, लास्टै घुम्दा घुम्दा चाहिँ थाकेर चाहिँ बस पार्कमा पुगियो। अब टाइम पनि समथिङ 5:15 जति भयो, 5:30 जति अँध्यारो अँध्यारो भइसक्यो। जाडो पनि कति हो, अब यो मेरो लगाएको कपडा देखेर थाहा भएकै कुरा होइन, लास्टै जाडो छ। अनि अब के हुन्छ भने चाहिँ दिनभरि घुम्नुपर्छ होइन, घुम्यो भने चाहिँ फ्याट्टफुट्ट फ्याट्टफुट्टै मान्छे पाइन्छ। एक ठाउँमा बसिराख्यो भने चाहिँ मान्छे पाउन गाह्रै हुन्छ क्या। अब म घुम्नु त घुमेँ, तर घुमेर पनि लास्टै गाह्रो। अब यहाँ बस पार्कतिर के हुन्छ भने चाहिँ वेट गर्नु पऱ्यो कि, वेट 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 गऱ्यो भने चाहिँ गाडी आउँछ, गाडी आएपछि चाहिँ पनि फेरि हाल्नु सक्नु पऱ्यो नि त होइन, त्योमा पनि गाह्रै छ। अहिले बस पार्कमा अहिले केही छैन, यतातिर यो एउटा गाडी आयो, उतातिर सुनसान छ, यहाँनिर एउटा अङ्कलको अटो छ, अनि एकजना उतादेखि अहिले आए, एक दुई अटो पछाडि छ, दुई चारजना साथीहरू चाहिँ एउटा गाडी आएको थियो, त्यो गाडीमा गएछन्। अब रह्यो कुरा, अब कमाइ धमाइ जति हुनु त्यो भइहाल्यो होइन। अब कमाइ कति हुन्छ भन्ने कुरा यस्तै हो, अब मान्छे मिल्यो भने चाहिँ हुन्छ, मिलेन भने चाहिँ ल्याङट्याङ ल्याङट्याङ। अब आज चाहिँ मैले घरमा सामान लग्नुपर्ने छ, एउटा म्याटिस लग्नुपर्ने छ, त्यहीपछि चाहिँ दाल साल के के हो त्यो किन्न जाऊँ। पहिला चाहिँ म्याटिस किन्न जाऊँ, त्यहीपछि दाल किन्नुपर्छ। सो अब कति भयो के भयो भन्ने कुरा चाहिँ त्यहीमै हुन्छ, सामान किन्नलाई पनि हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। ल त है, अब एउटा चाहिँ म्याटिस ल्यायो, 200 रुपियाँ मिटर रहेछ, 2.5 मिटर ल्यायो, 500 रुपियाँको चाहिँ योमा गयो है आजको कमाइ। अब त्यही हो कमाइ समाइ भन्ने कुरा, चाहिने सामान किन्नु परेको। 500 यता हालियो, अब यसलाई चाहिँ राखिन्छ। अब हेरौँ, अब चाहिँ उता दाल साल लिनुपर्ने छ, त्यसलाई राखेर अब दाल लिन जाउँ है त। अब यता दाल आइटममा के लिनु पर्यो भने एउटा यो ल्याइदिउँ, अनि अर्को चाहिँ के छ यो पनि लिइदिउँ यहाँ एउटा, कहिलेकाहीँ यो पनि खानुहुन्छ। ल यो दुइटा यो। ल गाइज, अब चाहिँ मैले यो पनि लिइसकेँ है। यति भनेको चाहिँ 300को सामान हो। सो 300 रुपियाँको चाहिँ यो लिएँ, अनि बाँकी चाहिँ 500 रुपियाँको चाहिँ मेरो त्यो म्याटिस भइगयो। अनि 5 3 800 भने चाहिँ अब मसँग बसेको भनेको चाहिँ 350 रुपियाँ छ क्या, 350, 800, 9, 10, 1150। आज मैले कमाएको भनेको चाहिँ 1150 रुपियाँ रहेछ। अब त्यही हो, अटोको कमाइ कहिले कम कहिले बढी हुन्छ। आजको दिनमा चाहिँ 1150 कमाइ भयो, सामान 800को गयो, बच्यो कति 350 रुपियाँ मात्र बच्यो है त। ल भिडियो राम्रो लाग्यो भने कमेन्ट समेन्ट गर्नु होला, अर्को दिन अर्को भिडियो लिएर आउनेछ। आजलाई चाहिँ बाई बाई।